पारिसक्यो मैले दुईजना गरी।
चाहिँ यहाँ पछ्यौरी झरना छ, यसको नाम चाहिँ पछ्यौरी हो। सो फाइनली हामी चाहिँ खोलामा आइसकेको छौँ अहिले। अनि हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सबैजना साथीहरूमा। आज फेरि म न्यू डे न्यू भ्लग साथमा उपस्थित भइसकेको छु। म तपाईँहरूको साथी निर्मला। धेरै लङ टाइम पछाडि भिडियो बनाउँदैछु। आज चाहिँ गाउँघरको कामले गर्दा बनाउनु पनि पाएको छैन नि त, त्यही हो। अनि यसो कामसाम गर्नु पऱ्यो, त्यही भएर भिडियो निकाल्न पाएको छैन। अनि आज चाहिँ निकाल्नु पऱ्यो भनेर सुरु गर्दैछु। तपाईँहरू सामु स्टार्ट भइसकेको छ मेरो भिडियो, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ हामी विशेष गरी कहाँ जाँदैछौँ भन्दा नि, म चाहिँ आफ्नै गाउँठाउँमा आइसकेको छु। अनि आज चाहिँ हामी विशेष गरी खोलातिर घुम्न जाँदैछौँ। आज चाहिँ बादाको दिन छ। अनि के भन्छ, बादा के यो बाली पूजा कि के अरे, हिजो त्यो पूजा थियो, अनि त्यसको लागि आज बादा। अनि त्यही भएर हामी चाहिँ माटोको काम गर्नु नहुने रे, त्यही भएर हामी चाहिँ खोलातिर लाग्दैछौँ। तपाईँहरूले नि हाम्रो गाउँठाउँको खोलाहरू, खोला नाला हेर्न सक्नुहुन्छ, भरे भिडियोमा म देखाउनेछु। अनि साथसाथै मलाई फलो गर्नुहोला, मेरो भिडियोलाई वाच गर्नुहोला, अनि तपाईँहरूले हाम्रो ठाउँ पनि देख्न सक्नुहुनेछ है। सो फाइनली हामी चाहिँ खोलामा आइसकेको छौँ अहिले। अनि माछा तान्नको लागि टाँका बनाउँदैछौँ माछा निकाल्नको लागि। अनि अहिलेसम्म गनौलाहरू भन्थ्यो। अनि अहिले चाहिँ खोलामा आइसकेको छौँ। यहाँ पर पछाडि झरना, त्यहाँ पनि जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले सकेको अवस्था यहाँनिर बल्छी बनाउँदै हुनुहुन्छ माछा निकाल्नको लागि।
केले बाँड्नु हौ?
माछा चाहिँ पर्छ कि पर्दैन त्यही हो साथी। अनि हामी चाहिँ अब माछा मार्नको लागि विशेष गरी खोलामा आइरहेको छौँ। खोइ
यहाँ बनाउनु त।
हाई हाई, खोइ हाई हाई पनि भन्दैन बाई पनि। हामी खोला सुक्सिङ सुक्सिङ माछा मार्नेहरू यहाँ छ, माछा चाहिँ परेको छैन है।
खल्लो खल्लो हल्लो हल्लो।
ए अघि मैले तपाईँहरूलाई देख्न सक्नुहुन्छ भनेको थिएँ पछ्यौरी झरना। यहाँदेखि लगभग 200 मिटर जति चाहिँ हुन सक्छ कि कति मिटर छ यहाँ? 200 भन्दा लगभग लामै होला। यस्तो तरिकाले खोला बगिरहेको छ यहाँनिर सम्म। यो चाहिँ अप्सा खोला हो। अनि अप्सा खोला, त्यस पछाडि अप्सा खोलाको बिचमा चाहिँ यहाँ पछ्यौरी झरना छ, यसको नाम चाहिँ पछ्यौरी हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ खोला घुम्न आएका छौँ। खोला माछा मार्न आएको खास गरी माछा मरेन, अल्छी लागिरहेको छ। पछ्यौरी चाहिँ यस्तो दामी देखिरहेको छ, हेर्नु होला। क्यामेराको क्वालिटी नराम्रो भए पनि पछ्यौरी चाहिँ मेरो फोनको अलिक क्यामेरा राम्रो छैन नि त, त्यही हो। भन्दा नि बल्छी हाल्दैछ माछा निकाल्नको लागि, माछै तर पाइन्न रहेछ, अल्छी बोर भइरहेको छ। अनि भेना चाहिँ यहाँ परतिर हुनुहुन्छ, हामी दुईजना चाहिँ यता छौँ। माछै परेको छैन हौ, के पनौती लाग्यो, पनौतिया। सो ब्युटिफुल झरना
मेरो फोन खोइ।
झोलामा छ हौ, घामले अनुहार टल्किँदो रहेछ नि त। अब चाहिँ हामी फोटो सोटो खिच्ने कार्यक्रम के के हुन्छ। माथि झरना हेर्नु होला। फाइनल्ली हामी चाहिँ माछा मार्न यहाँ पर पुग्नुपर्ने हुन्छ। अब चाहिँ हामी बासी भात खान लागेको। खानामा रोटी छ, बासी भात चार छ, अनि यहाँ चाउचाउ पनि छ, यहाँ अचार छ।
यो मेरो पछा माछा परेछ।
मासु पनि रहेछ यार। ल सब खानु है।
फाइनली साथीहरू, म चाहिँ अल्छी लागेर यहाँ सुतिरहेको छु भन्दा नि मेरो चाहिँ बल्छी र टागै भाँचियो, त्यही भएर बसिरहेको छु। आज माछा पनि त्यति धेर मारिएन। अनि मेरो चाहिँ बल्छी पनि भाँचियो। बल्छी भाँचियो भन्दा पनि टागै भाँचियो नि त, बल्छी त छ अनि बल्छी लाउने ऊ टागा नै भाँचियो, त्यही भएर मैले माछा मारेन, अल्छी पनि लागिरहेछ। अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अनि रमितहरू चाहिँ माछा मार्नको लागि अलिक परतिर गइराख्नु भएको छ। माछा चाहिँ मार्नुहुन्छ कि हुन्न कोही पनि थाहा भएन। आज दिनभरिमा माछा लगभग त्यही 9-10वटा जति चाहिँ भयो होला, त्यो पनि सानो सानो। अनि अब घर जानुपर्ने हुन्छ, त्यही भएर अल्छी लागेर म चाहिँ यहाँ बसिरहेको थिएँ। अनि त्यतिन्जेल रमितहरूलाई पर्खिनु पर्ने हुन्छ, त्यही भएर बसिरहेको छु है।
नपार्ने भेनाले पार्दै हुनुहुन्छ। अब पर्खेर जाने हो। 30-21वटा पारिसकेँ मैले।